चुनावी गीत लेख्दै वामदेव गौतम नेकपा एकीकृत समाजवादीको पक्षमा खुले। राहुल नाइट क्लब गएको विवादबारे काङ्ग्रेसको टिप्पणी। साथीको बिहेमा पनि भाजपासँग सोधेर जानुपर्ने भन्दै उल्टै प्रश्न। रुसी सेनाको आक्रमणबाट 21 युक्रेनी नागरिकको मृत्यु। उम्मेद्वारको खर्च ब्याङ्क खाताबाट सञ्चालन गर्न निर्वाचन आयोगको निर्देशन। चुनाव प्रभावित हुने भन्दै वितरण गर्न लागेको पाइप प्रहरी नियन्त्रणमा। महिला हिंसाको आरोप निराधार हो, मलाई शङ्का नगर्नुहोस्, केशव स्थापितको भनाई। 6 करोड जरिवाना गराउनु पर्ने शशाङ्कलाई त्यसै छाड्यो निर्वाचन आयोगले। गाउँपालिका अध्यक्षका उम्मेद्वार विरुद्ध पक्राउ पुर्जी जारी। गायक राजु लामाले सगरमाथाको उचाइ 6574 मिटरको उचाइमा एकल कन्सर्ट गरेर बनाए विश्व कीर्तिमान। पोखरामा आचार संहिता विपरीत चुनावमा प्रयोग भएका हर्न स्पिकर नियन्त्रणमा। नेपाल एयरलाइन्स 47.5 अर्ब ऋण हुँदाहुँदै 6.5 अर्बका 5 नयाँ जहाज किन्दै। 5 वर्षीय बालिका बलात्कारको आरोपमा पक्राउ परेका युवक सार्वजनिक। रुखको टोपी लगाएका उम्मेद्वार विरुद्ध उजुरी। रेणु दाहाल सहितको घोषणापत्र। भरतपुरलाई एसियाकै नमुना सहर बनाउने प्रतिबद्धता। काठमाडौँ महानगर उपमेयरकी उम्मेद्वार सुनिता डंगोल विरुद्ध अख्तियारमा उजुरी। अनुमति नलिई डिजिटल प्रचार गर्दै उम्मेद्वार टेरेन निर्वाचन आयोगलाई। तालिबानद्वारा महिलालाई सवारी चालक अनुमति पत्रमा प्रतिबन्ध। श्वेता खड्काले भनिन्, राजनीतिमा लागेको लेउ हटाउन पोखरीमा छिर्ने हिम्मत गरे। इन्टरनेट सेवा अवरुद्ध नगर्न सेवा प्रदायक सहमत। चुनावको असर पढाइमा मतपत्र छपाईले अझै 45 लाख पुस्तक छाप्न बाँकी। एमालेका अध्यक्ष उम्मेद्वार विष्ट विरुद्ध 2 उजुरी, पक्राउ पुर्जी जारी र भरतपुरमा गठबन्धनको प्रतिबद्धता, सबैको आफ्नै घर, सबैको आफ्नै साझा सहर। दर्शकवृन्दहरू नमस्कार, राजनीतिक संसारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेको केही महत्त्वपूर्ण ताजा समाचारको साथमा म रागेश मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा अपरिचित फोनले अस्तव्यस्त बनायो विमानस्थल, एक घण्टामा करिब 35वटा उडान रोकिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा शङ्कास्पद वस्तु रहेको भन्ने हल्ला मात्रै भएको विमानस्थल स्रोतले जनाएको छ। अज्ञात व्यक्तिले बिहान टेलिफोन गरी डोमेस्टिक टर्मिनलमा बम रहेको जानकारी गराएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा बुधबार बिहान अचानक एक फोन आएको थियो। कोही आफ्नो गन्तव्य पुग्न जहाज चढ्ने क्रममा थिए त कोही गन्तव्यसम्म पुग्न हतारिँदै थिए। अपरिचित व्यक्तिबाट आएको फोनले विमानस्थल एकाएक अस्तव्यस्त बनाएको थियो। फोन गर्ने व्यक्तिले सुरुमै सलाम वालेकुम भन्यो। सलाम वालेकुम भनेपछि उक्त व्यक्तिले पुनः नेपालीमा नै बोल्न थाल्यो। नेपालीमा बोल्दै उसले भन्यो, विमानस्थल वरिपरि 7वटा बम राखेको छु, 2 घण्टाभित्रमा विस्फोट हुन्छ। अपरिचित व्यक्तिले पहिलो पटक 9:40 बजे विमानस्थलमा फोन गरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक टर्मिनलका प्रमुख पूर्ण चुडालले बताएका छन्। उनले भने, इमर्जेन्सी प्लान अनुसार सुरक्षा निकायलाई सक्रिय गरायो र 10 बजेदेखि सर्च अभियान गर्यौं। पहिला कर्मचारी र यात्रुलाई सुरक्षित स्थानमा सार्यौं। बम फेला परेको खबर प्राप्त भएसँगै विमानस्थल प्रशासन, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरी सहितको टोलीले बम डिस्पोजल टोली ल्याएर आन्तरिक उडान क्षेत्रको सम्पूर्ण क्षेत्रमा बम खोजिएको विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले बताए। उनी भन्छन्, विमानस्थलका सबै स्थान साथै शौचालयसम्म पनि खोजियो, केही भेटिएन। विमानस्थलमा बम नभेटिएपछि 11 बजेबाट उडान सुरु गरेको उनी बताउँछन्। एक घण्टा उडान अवरुद्ध हुँदा करिब 30 देखि 35वटा उडान रोकिएको थियो। उनी भन्छन्, विमानस्थलमा बम छैन भन्ने भएपछि हामीले उडान सुरु गरेका हौँ। विमानस्थलमा बम छ भन्दै फोन आएसँगै विमानस्थलको सुरक्षामा समेत प्रश्न उठेको छ। फोन गर्ने व्यक्तिबारे खोजी भइरहेको विमानस्थल प्रहरी प्रमुख एसएसपी भीमप्रसाद ढकालले बताएका छन्। खबर पाउन साथ यात्रुहरूलाई सुरक्षित स्थानमा राखेर प्रहरीको सबै संयन्त्र कुकुर परिचालन गरेर विमानस्थलको सबै ठाउँमा खोजी गर्यौं, केही पनि भेटिएन। उनी भन्छन्, आतंक फैलाउन मात्र बम राखेको भन्दै फोन गरेको रहेछ भने खोजी गरी कानुनी प्रक्रियामा ल्याउँछौँ। उनले विमानस्थलमा यस्तो खालको सूचना फेरि आए के गर्ने भन्ने बारे पनि छलफल हुने बताएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ, रुसी सेनाको आक्रमणबाट 21 युक्रेनी नागरिकको मृत्यु।
पूर्वी युक्रेनमा रुसी सेनाको आक्रमणबाट 21 सर्वसाधारणको मृत्यु भएको छ। अन्य 27 जना घाइते भएका छन्। यस्तै बन्दरगाह सहर मारियोपोलको स्टिल कारखानामा फँसेका थप 100 भन्दा बढी नागरिकको उद्धार गरेको संयुक्त राष्ट्र सङ्घले जनाएको छ। संयुक्त राष्ट्र सङ्घको राहत टोलीका सदस्यहरूले उनीहरूको उद्धार गरेका हुन्। यसैबीच बेलायतको युक्रेनलाई 3 अर्ब 66 करोड अमेरिकी डलर सहयोग गर्ने घोषणा गरेको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेनको सांसदलाई अनलाइन माध्यमबाट सम्बोधन गर्दै सहयोगको घोषणा गरेका हुन्। रुसले आक्रमण गरेपछि सहयोगको अपिल गरिरहेका युक्रेनलाई बेलायतले यसअघि नै सहयोग गर्ने आश्वासन दिएको थियो। बेलायतले अहिले घोषणा गरेको सहयोग सैन्य सहयोग भएको बताएको छ। यो सहयोगले रुससँग युक्रेनलाई प्रतिवाद गर्न सजिलो हुने युक्रेनका अधिकारीहरूले बताएका छन्। प्रधानमन्त्री जोन्सनले युक्रेनको संसदलाई झन्डै 1 घण्टा सम्बोधन गरेका थिए। सैन्य सहायताका इलेक्ट्रोनिक युद्ध उपकरण, एक काउन्टर ब्याट्री, रडार प्रणाली, जीपीएस जमिङ उपकरण र हजारौं रात्रिकालीन दृष्टि उपकरणहरू हुने बताएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, वडा अध्यक्षको उम्मेद्वार खनाललाई आयोगको स्पष्टीकरण पत्र। मेलम्ची नगरपालिका 10 नम्बर वडाका अध्यक्ष पदका उम्मेद्वार अमृत खनाललाई निर्वाचन आयोगले 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न आदेश दिएको छ। मतदाताको पाउमा 1000को नोट राखेर भोट माग्दै गरेको फोटोसहितको समाचार सञ्चार माध्यममा प्रकाशन प्रसारण भएपछि आयोगले उनीसँग स्पष्टीकरण माग गरेको हो। तपाईँले मतदाताको पाउमा 1000को नोट राखेर भोट माग्दै गरेको फोटोसहितको समाचार सञ्चार माध्यम र सामाजिक सञ्जालबाट जानकारी हुन आएकोले सो कार्य भएको हो होइन, निर्वाचन आचार संहिता 2078मा मतदातालाई प्रभाव पार्ने गरी कुनै किसिमको गतिविधि गर्न नपाइने भन्ने व्यवस्था रहेकोले त्यस्ता कार्य तत्काल रोक्न निर्देशन दिएको छ। पत्रमा भनिएको छ, वडा अध्यक्षका उम्मेद्वार खनालले आचार संहिता प्रतिकूल निर्वाचन आयोग ऐन 2073 को दफा 23 बमोजिम तपाईँले किन कारबाही नगर्ने भन्दै आधार प्रमाण सहित स्पष्टीकरण पेश गर्न आयोगले भनेको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, राहुल नाइट क्लब गएको विवादबारे काङ्ग्रेसको टिप्पणी, साथीको बिहेमा पनि भाजपासँग सोधेर जानुपर्ने भन्दै उल्टै प्रश्न। नेपालमा व्यक्तिगत कामले आएका भारतीय काङ्ग्रेस नेता राहुल गान्धी राति क्लब गएको विषयमा भारतीय जनता पार्टीले अनावश्यक विवाद सिर्जना गरेको टिप्पणी भारतीय काङ्ग्रेस पार्टीले गरेको छ। काङ्ग्रेस प्रवक्ता रणदीप सुरजेवालले गान्धी नेपालमा साथीको विवाह गएको र भाजपाले अनावश्यक विवाद सिर्जना गरेको बताएका छन्। सोमबार दिउँसो नेपाल आइपुगेका गान्धी साझा थमेल स्थित एलओडी रात्रि क्लबमा पुगेको तस्बिर सार्वजनिक भएसँगै सत्तारूढ भाजपाले उनको आलोचना गरिरहेको छ। भाजपाको सूचना तथा प्रविधि विभागका प्रमुख तथा पश्चिम बङ्गाल इन्चार्ज अमित मालवीयले मुम्बईमा तनाव भएका बेला राहुल रात्रि क्लबमा मस्ती गरिरहेको तर्क सामाजिक सञ्जालमा गरेका थिए। गान्धी नेपालमा आफ्नी एक साथीको विवाहमा गएको उल्लेख गर्दै काङ्ग्रेस प्रवक्ता सुरजेवालले भनेका छन्, साथीभाइ परिवार हुनु हाम्रो संस्कृतिको हिस्सा हो, विवाहमा जानु कुनै अपराध होइन। हुन सक्छ आजबाट भाजपाले विवाहमा उपस्थित हुनुलाई गैर कानुनी बनाउला, अब विवाहमा जाँदा पनि भाजपासँग सोधेर जानुपर्ने भन्दै प्रश्न गरेका छन्। सँगै सुरजेवालले व्यङ्ग्यात्मक शैलीमा साथी बनाउनु र उनीहरूको विवाहमा सामेल हुनु अपराध घोषित हुने भएमा पूर्व जानकारी गराउन पनि भाजपाले अनुरोध गरेका छन्। यता काङ्ग्रेसको स्पष्टीकरणपछि पनि भाजपाका नेताहरू भने चुप लागेका छैनन्। गान्धीमाथि उनीहरूको प्रहार निरन्तर चलिरहेको छ। भाजपाका नेता शहनाज हुसेनले देश गम्भीर अवस्थामा हुँदा मोजमस्तीमा व्यस्त हुनु लज्जास्पद भएको बताएका छन्। त्यस्तै भाजपाका केन्द्रीय मन्त्री किरेन रिजिजुले पनि गान्धी एलओडीमा भएको भिडियो सेयर गर्दै गान्धी पार्टी छुट्टी मोजमस्तीमा व्यस्त भएको कुरा देशको लागि कुनै नयाँ विषय नभएको बताएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ, उम्मेद्वारको खर्च ब्याङ्क खाताबाट सञ्चालन गर्न आयोगको निर्देशन। निर्वाचन आयोगले उम्मेद्वारको खर्च ब्याङ्क खाताबाट सञ्चालन गर्न निर्देशन दिएको छ। आयोगले जारी गरेको निर्वाचन आचार संहिता 2079मा उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्दा ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोली गर्नुपर्ने व्यवस्था गरेको छ। यस्तो निर्वाचन आयोग ऐन 2073ले निर्वाचन खर्च सम्बन्धी व्यवस्था गरेको छ।
सोही अनुरूप उम्मेद्वारको खर्च ब्याङ्क खाताबाट सञ्चालन गर्न निर्देशन दिएको हो। उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्दा खर्च गर्ने जिम्मेवार पदाधिकारी तोक्नुपर्ने, यसरी तोकिएका पदाधिकारीको विवरण उम्मेद्वारले निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन कार्यालयमा जानकारी गराउनु पर्ने व्यवस्था रहेको छ। राजनीतिक दलले निर्वाचन सम्बन्धी खर्च गर्दा ब्याङ्क खाता मार्फत दलले तोकेको जिम्मेवार पदाधिकारीद्वारा खर्च गर्नुपर्ने, 25,000 रुपियाँ भन्दा बढी आर्थिक सहयोग प्राप्त गर्दा ब्याङ्क वा वित्तीय संस्था मार्फत गर्नुपर्ने, व्यक्ति वा संस्थाबाट चन्दाको रूपमा नगद लिएमा सो रकम बुझेको रसिद वा भरपाई दिई उम्मेद्वारको वा राजनीतिक दलको ब्याङ्क खातामा जम्मा गर्नुपर्ने, खर्चको विवरण तथा बिल भरपाई राख्नुपर्ने पनि व्यवस्था रहेको छ। आम्दानी तथा खर्चको विवरण प्रचलित कानुन बमोजिम आयोगले तोकेको ढाँचामा निर्वाचन कार्यालय वा आयोगमा बुझाउनु पर्ने, आयोगले खर्चको बिल भरपाई तथा ब्याङ्क तथा वित्तीय संस्थामा रहेको खाताको विवरण पेश गर्न आदेश दिएमा सकल बिल भरपाई तथा ब्याङ्क वा वित्तीय संस्थाको खाताको विवरण पेश गर्नुपर्ने र निर्वाचन खर्चको विवरण निर्वाचन सम्पन्न भए पश्चात सार्वजनिक गरी प्रचलित निर्वाचन सम्बन्धी कानुनले तोकेको अवधिभित्र आयोग वा निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने व्यवस्था रहेको छ। उल्लेखित व्यवस्था विपरीत हुने गरी कतिपय स्थानमा कार्य भइरहेको भन्ने जानकारी प्राप्त हुन आएकोले निर्वाचनमा खर्च गर्दा निर्वाचन आयोग ऐन 2073 को निर्वाचन कसुर तथा सजाय ऐन 2073 तथा निर्वाचन आचार संहिता 2079 को व्यवस्था बमोजिम गर्न राजनीतिक दल तथा उम्मेद्वारको ध्यानाकर्षण गराउँदै सो बमोजिम गर्न गराउन सबै मुख्य निर्वाचन अधिकृतको कार्यालय, निर्वाचन अधिकृतको कार्यालय, प्रदेश निर्वाचन कार्यालय तथा जिल्ला निर्वाचन कार्यालयलाई निर्देशन दिएको आयोगले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। चुनाव प्रभावित हुने भन्दै वितरण गर्न लागेको पाइप प्रहरी नियन्त्रणमा। दिक्तेल रूपाकोटको मझुवागढी नगरपालिका 4 खाल्लेमा वितरण गर्न लागेको पाइप प्रहरीले नियन्त्रणमा लिएको छ। चुनावलाई प्रभावित पार्ने गरी पाइप वितरण गर्न लागेको भन्दै स्थानीयले गुनासो गरेपछि सोमबार नियन्त्रणमा लिएको हो। चुनाव प्रभावित गर्न पाइप बाँड्न सुरु गरेपछि थाहा पाएपछि प्रहरीलाई खबर गरिएको स्थानीय तथा नेकपा एकीकृत समाजवादीका युवा नेता यादव सेन राईले बताएका छन्। राईका अनुसार 16 कोइल पाइप प्रहरीले नियन्त्रणमा लिएको छ। प्रमुख जिल्ला अधिकारी फणिन्द्र दाहालले भने वडाकै बजेट तथा कार्यक्रम अन्तर्गत पाइप ल्याएको र चुनावको बेला पाइप बाँड्दा वातावरण बिग्रिने सम्भावना भएकोले सुरक्षित साथ राखिएको बताएका छन्। दाहालका अनुसार उक्त पाइप खानीडाँडा स्थित प्रहरी चौकीमा राखिएको छ। उक्त वडाका निवर्तमान वडा अध्यक्ष दिल्ली राईले भने वडाको बजेटबाट दलित, एकल महिला र जनजातिलाई उपलब्ध गराइने योजना अन्तर्गत पाइप ल्याएको बताएका छन्। आफूले वडा अध्यक्षबाट राजीनामा दिइसकेकोले पाइप ल्याउने जिम्मा वडा सचिव पवन श्रेष्ठलाई दिएको समेत वडा अध्यक्ष राईले सुनाएका छन्। राईले पुनः नेकपा एमालेको तर्फबाट वडा अध्यक्षमा उम्मेद्वार दिएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ। चुनावी गीत लेख्दै वामदेव गौतम नेकपा एकीकृत समाजवादीको पक्षमा खुले। नेकपा एमालेको विभाजनमा तटस्थ देखिएका नेता वामदेव गौतम चुनावी माहौलमा बेग्लै तरिकाले नेकपा यसको पक्षमा खुलेका छन्। अहिलेसम्म नेकपा एकीकृत समाजवादी पार्टीमा लागेको औपचारिक घोषणा नगरेका उनले सो पार्टीका लागि चुनावी गीत लेख्दै आफूलाई खुलाएका हुन्। वामदेवको लिरिक्स रहेको नेकपा यसको चुनावी गीत आज सार्वजनिक भएको छ। त्यसरी हामीसँग अर्को समाचार छ। गाउँपालिका अध्यक्षका उम्मेद्वार विरुद्ध पक्राउ फुर्जी। नेकपा एमालेबाट ओखलढुङ्गाको लिखु गाउँपालिका अध्यक्ष उम्मेद्वार बनेका मनिष भनिने मिलन कुमार विष्ट विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। भक्तपुर जिल्ला अदालतले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरी खोजबिनका लागि जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गालाई पठाएको हो। उनी विरुद्ध ब्याङ्किङ कसुर तथा कृत्य गरेको कसुरमा पक्राउ पुर्जी जारी भएको हो। वैशाख 16 गते अदालतले ओखलढुङ्गा प्रहरीलाई पक्राउ पुर्जी पठाएको हो। उनी विरुद्ध दोहोरो नागरिकता लिएको कसुरमा पनि उजुरी परेपछि जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गा र महानगरीय प्रहरी परिसर काठमाडौँबाट समेत अनुसन्धान सुरु भएको छ। उनी विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँ र ओखलढुङ्गाबाट दोहोरो नागरिकता लिएको उजुरी परेको छ। भक्तपुर जिल्ला अदालतले पठाएको पक्राउ पुर्जीमा उनलाई ठगी तथा लिखित सम्बन्धी कसुरमा फरार सूचीमा राखिएको प्रहरीले जानकारी दिएको छ। उनी विरुद्ध दोहोरो नागरिकता लिएको कसुरमा उजुरी दर्ता भइसकेको छ। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी नायब उपरीक्षक डीएसपी सुखदेव खनालले भनेका छन्, अनुसन्धान भइरहेको छ, प्रमाणहरू लगभग जुटिसकेको छौँ, सबै प्रक्रिया पुरा भइसकेपछि पक्राउ गरी अदालत लैजान्छौँ। नेपाली काङ्ग्रेसको तर्फबाट लिखु गाउँपालिकाकै अध्यक्ष पदका उम्मेद्वार अशोक कार्कीले विष्ट विरुद्ध निर्वाचन अधिकृतलाई दोहोरो नागरिकता र ब्याङ्किङ कसुरमा कालो सूचीमा परेको भनी उजुरी दर्ता गरेका थिए। निर्वाचन अधिकृत राजेश कुमार थापाले पछि कानुन बमोजिम हुने गरी हाललाई मनोनयन पत्र खारेज गरिरहनु नपर्ने भनी निर्णय गरेपछि उनको उम्मेदवारी खारेज हुनबाट जोगिएको छ। तर प्रहरीले उनलाई फरार सूचीमा राखेर खोजबिन थालेको छ। निर्वाचन आयोगको मतदाता नामावली सूचीमा पनि फरक फरक दुई नाम रहेको छ। आयोगको मतदाता नामावली सूचीमा क्रमशः 1363 को मतदाता नम्बर 3798292 र क्रमशः 2174 को मतदाता नम्बरमा 17764430मा उनको मिलन कुमार विष्ट र होमबहादुर विष्ट भनेर उल्लेख गरेको छ। उनले 2047मा ओखलढुङ्गा जिल्ला प्रशासन कार्यालयबाट होमबहादुर विष्टको नाममा नागरिकता लिएका छन्। त्यसैगरी 2051मा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट मिलन कुमार विष्टको नाममा अर्को नागरिकता लिएका पाइएको छ। यी दुवै नागरिकतामा उनको बुबाको नाम गणेश बहादुर विष्ट उल्लेख छ। उनले पोकली 4 ओखलढुङ्गा ठेगाना राखेर दुई ठाउँमा नागरिकता लिएका हुन्। त्यसैगरी हामीसँग अर्को समाचार छ। गायक राजु लामाले सगरमाथाको 6574 मिटरको उचाइमा एकल कन्सर्ट गरेर बनाए विश्व कीर्तिमान। चर्चित गायक राजु लामाले सर्वोच्च शिखर सगरमाथाको 6574 मिटरको उचाइमा एकल कन्सर्ट गरेर विश्व कीर्तिमान राखेका छन्। जलवायु परिवर्तनको असरबारे सन्देश दिन उनले सगरमाथाको क्याम्प 2 र क्याम्प 3 बीचमा पुगेर एकल कन्सर्ट गरेका हुन्। लामाले एक अनलाइन सञ्चार माध्यमसँग कुरा गर्दै त्यति उचाइमा साङ्गीतिक कार्यक्रम गर्न सहज नभए पनि जलवायु परिवर्तनको सन्देश दिन आफूले क्याम्प 2 र क्याम्प 3 को बीचमा 6574 मिटरको उचाइमा पुगी कन्सर्ट गरेको बताएका छन्। उनले भने, कन्सर्ट एकदम राम्रो भयो र अरू बेला गर्ने कन्सर्टहरूमध्ये यो अनुभव फरक रह्यो। फरकभन्दा एक त चिसो उचाइमा अक्सिजन अलिक कम, यहाँ सजिलो थिएन तर रमाइलो रह्यो। जलवायु परिवर्तन दैनिक जीवनमा विश्वभरि यसको प्रभावबारे सचेतनाको सन्देश दिन पाउँदा र हाम्रो अभियानलाई अगाडि बढाउन पाउँदा खुसी लागेको गायकले लामाले बताएका छन्। उनले अप्रिल 28 तारिकका दिन एकल कन्सर्ट गरेका थिए। लामा अहिले सगरमाथा बेस क्याम्पमा रहेको बताएका छन्। उनले थपे, मेरो सार्वजनिक नभएको गीत हिमालयले डाक्यो मलाई, पहाडले सम्झियो मलाई, त्यसैले त फर्किएँ म आफ्नै नेपालमा, मेरो हिमालमा बोलको नयाँ गीत यहाँ गाएका छन्। त्यसैगरी अर्को समाचार छ, पोखरामा आचार संहिता विपरीत चुनावमा प्रयोग भएका हर्न स्पिकर नियन्त्रणमा। पोखरामा मुख्य निर्वाचन अधिकृतको कार्यालयले निर्वाचन आचार संहिता विपरीत राजनीतिक दलहरूले प्रयोग गरेका प्रचार सामग्री नियन्त्रणमा लिएको छ। कार्यालयले मंगलबार अनुगमन गर्दै आचार संहिता उल्लङ्घन गर्दै प्रचारमा प्रयोग गरेका सामग्री बरामद गरेको हो। कार्यकालका निर्वाचन अधिकृत नील पनेरूका अनुसार 15वटा हर्न स्पिकर बरामद गरिएको छ। कार्यालयले अमरसिंहबाट भाजापाटन हुँदै महेन्द्र पुलसहित बिरौटा र लेकसाइड क्षेत्रमा अनुगमन गरेको थियो। जनशक्ति र क्षमताले भ्याएसम्म अझै अनुगमनलाई कडाइ गरिने उनले बताएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ, 5 वर्षीय बालिका बलात्कारको आरोपमा पक्राउ परेका युवक सार्वजनिक। बझाङमा 5 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा पक्राउ परेको युवक प्रहरीले सार्वजनिक गरेको छ। मदिरा सेवन गरी 5 वर्षीय बालिकालाई बलात्कार गरेको प्रहरी समक्ष स्वीकार गरेको छ। 20 पाथिभेरा गाउँपालिकाका युवकलाई प्रहरीले सार्वजनिक गरेको हो। युवकले वैशाख 16 गते आफ्ना बुबासँग बिहे हेर्नका लागि मामाघर गएकी ती बालिकालाई आफूले बलात्कार गरेको प्रहरी समक्ष स्वीकार गरेका हुन्। पीडितका बुबासँगै बिहे भोजमा मदिरा सेवन गरेका युवकले बालिकालाई चाउचाउ किनिदिने लोभ देखाएर नजिकै रहेको आफ्नै गोठमा लगी बलात्कार गरेको जिल्ला प्रहरी कार्यालय अनुसन्धानबाट खुलेको छ। घटनापछि फरार अभियुक्तलाई 19 गते साँझ थलरा गाउँपालिकाबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक जनकराज ढुङ्गानाले बताएका छन्। बलात्कृत बालिका शारीरिक र मानसिक समस्या आएपछि उनको जिल्ला अस्पताल बझाङमा उपचार भइरहेको उनले बताएका छन्। राजनीतिक संसारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै एकपल्ट हेडलाइन्सहरू। चुनावी गीत लेख्दै वामदेव गौतम नेकपा एकीकृत समाजवादीको पक्षमा खुले। राहुल नाइट क्लब गएको विवादबारे काङ्ग्रेसको टिप्पणी। साथीको बिहेमा पनि भाजपासँग सोधेर जानुपर्ने भन्दै उल्टै प्रश्न। रुसी सेनाको आक्रमणबाट 21 युक्रेनी नागरिकको मृत्यु। उम्मेद्वारको खर्च ब्याङ्क खाताबाट सञ्चालन गर्न निर्वाचन आयोगको निर्देशन। चुनाव प्रभावित हुने भन्दै वितरण गर्न लागेको पाइप प्रहरी नियन्त्रणमा। महिला हिंसाको आरोप निराधार हो, मलाई शङ्का नगर्नुहोस्, केशव स्थापितको भनाई। 6 करोड जरिवाना गराउनु पर्ने शशाङ्कलाई त्यसै छाड्यो निर्वाचन आयोगले। गाउँपालिका अध्यक्षका उम्मेद्वार विरुद्ध पक्राउ पुर्जी जारी। गायक राजु लामाले सगरमाथाको उचाइ 6574 मिटरको उचाइमा एकल कन्सर्ट गरेर बनाए विश्व कीर्तिमान। पोखरामा आचार संहिता विपरीत चुनावमा प्रयोग भएका हर्न स्पिकर नियन्त्रणमा। नेपाल एयरलाइन्स 47.5 अर्ब ऋण हुँदाहुँदै 6.5 अर्बका 5 नयाँ जहाज किन्दै। 5 वर्षीय बालिका बलात्कारको आरोपमा पक्राउ परेका युवक सार्वजनिक। रुखो टोपी लगाएका उम्मेद्वार विरुद्ध उजुरी। रेणु दाहाल सहितको घोषणापत्र भरतपुरलाई एसियाकै नमुना सहर बनाउने प्रतिबद्धता। काठमाडौँ महानगर उपमेयरकी उम्मेद्वार सुनिता डंगोल विरुद्ध अख्तियारमा उजुरी। अनुमति नलिई डिजिटल प्रचार गर्दै उम्मेद्वार टेरेन निर्वाचन आयोगलाई। तालिबानद्वारा महिलालाई सवारी चालक अनुमति पत्रमा प्रतिबन्ध। श्वेता खड्काले भनिन्, राजनीतिमा लागेको लेउ हटाउन पोखरीमा छिर्ने हिम्मत गरे। इन्टरनेट सेवा अवरुद्ध नगर्न सेवा प्रदायक सहमत। चुनावको असर पढाइमा मतपत्र छपाईले अझै 45 लाख पुस्तक छाप्न बाँकी। एमालेका अध्यक्ष उम्मेद्वार विष्ट विरुद्ध 2 उजुरी, पक्राउ पुँजी जारी र भरतपुरमा गठबन्धनको प्रतिबद्धता, सबैको आफ्नै घर, सबैको आफ्नै साझा सहर।